नमस्कार साथी हो, यो चाहिँ सिन्धुलीको माथि खुर्कोट भन्दा पनि अझै माथि यसरी मन्दिर बनाएको छ। यो चाहिँ यहाँ मन्दिर छ। यसरी सिसै सिसा राखेको छ, सिसाले भरिएको छ। यहाँ एउटा के अनुभव भयो भने तपाईँको उताबाट घाम लागेको बेला चाहिँ किलिकिली टल्केर गाडी कुदाउनलाई गाह्रो भएको अवस्था देखिन्छ। त्यसकारण यो सुरक्षाको दृष्टिकोणले एकदम खराब हो। त्यसकारण यसलाई चाहिँ समयमा व्यवस्थापन गरिएन भने यो चाहिँ यो वारपार सबैतिर सिसा हुनेछ। त्यसकारण यो चाहिँ नेपाल सरकारले, स्थानीय तहले यसलाई ध्यान दिनुपर्ने जरुरी देखिन्छ। सुरक्षाको दृष्टिकोणले अप्ठ्यारो छ भन्ने हो। मान्यताको हिसाबले के हो, के गर्न खोजे हो त्यो एउटा विषय होला। तर त्यसले चाहिँ बत्ती के अरे लाइट प्रकाश चाहिँ तपाईँको रिफ्लेक्ट भएर ड्राइभिङ गर्ने मान्छेहरू चाहिँ अप्ठ्यारो र अर्को चाहिँ के नै होला भनेर मान्छेलाई भित्री रूपमा डर त्रास फैलिएको अवस्था छ। यो हेर्नुहोस्, भुकैभरि यो चाहिँ समयको परहेज गर्नु जरुरी छ। यो चाहिँ तलको रिसोर्ट हो। यो रिसोर्ट चाहिँ एकचोटि लगिसकेको, त्यो पारिपट्टि पनि रिसोर्ट रहेछ।
माथि ध्रुव सुन्तलीको।
ध्रुव सुन्तलीको घर हो, घर बनायो, ए त्यहाँनिर बनाएर रहेछ। यो चाहिँ यसरी छ।